ठुलो खसी काट्ने कि सब्जी मात्रै खाने? मेरो एग्रेसिभ मुड मन पराउनुहुन्छ, अब म एग्रेसिभ हुनुपर्छ भन्ने चाहिँ होइन। आफूले भने जस्तो लाउन पाइनँ। दशैं मनाउनै पर्ने हो नै जस्तो लाग्छ मलाई, जस्तो लाग्छ नि हो। त्यो रुँदाको फिलिङ्स, आँखाबाट आँसु झर्दै गरेको फिलिङ्स पनि तपाईँले सोच्न सक्नुभयो भने त्यो पनि एकदमै एक्सट्रिम लेभलको ह्याप्पिनेस तपाईँले त्यो फिल गर्न। आफ्नो आचरण अलिअलि धुलो मैलो भएको छ भने दशैंमा घर सफा गरे जस्तै सफा पनि गर्ने बेला हो यो। नखाने होइन, नखानुहोस्, खानेसँग म यो कोही रिलेट गर्दिनँ, तर कतिखेर खाने, कहाँ खाने।
हामी आज अशोक दर्जी, बालगायक अशोक दर्जीको घरमा छौँ र हामीले यहाँ भर्खर देखेका छौँ टिका बुढाथोकी हुनुहुन्छ। एकछिन हामी कुरा गर्नेछौँ। टिका सर, माइन्ड नगर्नु होला प्लिज, प्लिज आउनु न। नमस्कार सर, के को लागि आउनु भएको छ?
नमस्ते सबैलाई। यही दशैंको माहौल बुझ्न, हेर्न, घुम्न।
दसैँ भन्नुभयो, दसैँ के को लागि हो सर?
दशैं चाहिँ यो एउटा सोच्यो भने कसैको लागि दशा होला होइन, हुन्छ नि, गरिबी हरेक कुराले आफूले भने जस्तो लाउन पाइनँ होइन, योचोटि त एक सरो पनि लाउन पाइनँ, हुन्छ नि, अर्को साल लगाउँला, मन दुख्छ नि कतिको भन्न खोजेको।
हजुर,
र यो दशैं दशा यसरी पनि बन्न सक्छ र दशैं 10,000 गुणा ठुलो आजको जीवनभन्दा हुन्छ नि, दसौँ गुणा ठुलो चाहिँ एउटा के भन्छ यसलाई, सेलिब्रेसन गर्ने होइन, गर्न पाउने एउटा अवसर हो क्या दशैं चाहिँ। मलाई त्यस्तो लाग्छ, दशैंमा सबैजनाले दशैं मनाउनै पर्छ जस्तो लाग्छ मलाई।
हामीले सानोमा पढेको थियौँ यो नेपालीहरूको यो कल्चरहरू रिलिजनहरूले गर्दाखेरि चाहिँ यो पोभर्टीलाई पनि अलिकति थप प्रोत्साहन गरे जस्तो अथवा प्रोपर्टीतिर मान्छेको जीवनस्तर गए जस्तो धेरै खर्च हुन्छ यसरी दसैँ तिहार मनाउँदा। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? दसैँ किन मनाउनै पर्ने हो?
होइन, दशैं मनाउनै पर्ने हो नै जस्तो लाग्छ मलाई, जस्तो लाग्छ नि हो। किन कसरी मनाउनु पर्छ भन्ने कुरा चाहिँ आफ्नो तरिकाले होला, ठुलो खसी काट्ने कि सब्जी मात्रै खाने होइन, कसरी मनाउनु पर्छ भन्ने चाहिँ दुईवटा पाटो हुनसक्छ, तर मनाउने नमनाउने भन्ने कुरा चाहिँ एउटै पाटो हुन्छ, यसलाई मनाउनु पर्छ। यो हाम्रो कल्चर हो होइन, होइन हो नि, हाम्रो संस्कृति हो, हामीले बचाउनु पर्छ। हामीले त झन् अझै अझै हरेक दिन यसमा अझै थप्दै यसलाई अझै ठुलोभन्दा ठुलो, ठुलोभन्दा ठुलो सेलिब्रेसन बनाउँदै जानुपर्छ होइन। यो गरिबीको कुरा जुन जोड्नुभयो तपाईँले, यसमा चाहिँ त्यही त कसरी चाहिँ मनाउने भन्ने कुरामा पर्यो क्या। यदि तपाईँले चाहिँ अर्काको देखासिकी गरेर मनाउँदै हुनुहुन्छ भने तपाईँलाई डेफिनेटली दसैँ जसरी दसैँको आनन्द आउँछ त्यो तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्न होइन। आफूले आफू जस्तो छु जसरी सेलिब्रेट गर्दा तपाईँलाई चाहिँ तपाईँको लागि सजिलो हुन्छ, बाहिर छिमेकीको लागि होइन, त्यसरी मनाउनु भयो भने चाहिँ दसैँमा तपाईँले शुभकामना दिँदा पनि कसैलाई लाग्छ, तपाईँले लिँदा पनि तपाईँलाई प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
दसैँमा खसी र सब्जीको कुरा गर्नुभयो, सब्जी त सधैँ खान्छौँ नि, त्यो त दसैँ भएन नि सर।
दसैँको माहौल छ, फेरि टिका बुढाथोकीलाई के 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 कसैले होइन हुन्छ नि, आइहाल्छ क्वेसन्स, नआओस् पनि म त्यो खालको कुरा पनि गर्न चाहन्न। तर जुन चिज खानु हुँदैन त्यो खानु हुँदैन। म तिमीलाई एउटा चिज देखाउँछु ल, के यहाँ केही भेटिनँ। ओके, ऊ त्यो हर्लिक्सको डब्बामा होइन केही चिज त्यहाँ छ है अहिले, ऊ त्यो डब्बामा होइन त्यहाँ केही चिज छ। ओके, बुझ्यौ होइन?
हजुर
त्यसलाई निकालेर तिमीले खानु हुँदैन त खानु हुँदैन, जुन चिज खानु हुँदैन त हुँदैन क्या। जसरी भन्यो नि खसीको कुरा आयो नि होइन, मासुको कुरा आयो, यो खाने कुरै होइन मात्रै भन्छु, खाने कुरै होइन, कसरी खाने? मलाई एउटा साथीले म भेज हुनुभन्दा अगाडि मैले सोधेको थिएँ क्या, तपाईँलाई खाउँ खाउँ लाग्दैन त भनेर सोधेको थिएँ। अब खाने चिजै होइन त, खाउँ खाउँ लाग्यो पनि के गर्नु भन्ने सिम्पल एन्सर आयो। त्यस्तै चिज हो अरे क्या यो होइन। त्यस कारणले Bhaskar please do not compare सब्जी र मासु, कि सब्जी अन्न हो होइन, अन्न खानकै लागि हुन्छ, उपयोग गर्नकै लागि हुन्छ, चराचुरुङ्गीले पनि खान्छ होइन। तर तपाईँको यतातिर आएर चाहिँ जीवन एउटा जीव चाहिँ तपाईँको भान्साको परिकार बन्नु डेफिनेटली पनि हुँदैन
ठिकै छ। जुन छ यो भेज र नन भेज, भेजले चाहिँ कसरी मनाउँछन् दसैँ? नन भेजको कुरा छोडौँ, भेजले चाहिँ कसरी मनाउँछन् दसैँ? के के गर्दा चाहिँ दसैँ साँच्चीकै दसैँ हुनेछ?
होइन। यो दसैँ मनाउन भेज र नन भेजको कुनै पनि रोल हुँदैन
जस्तै हाम्रो प्रचलन छ नि त खसी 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 भन्ने, त्यसलाई छोडेर।
होइन, होइन होइन छ होला होइन। भेज र नन भेजको प्रचलन भन्दा पनि दसैँलाई चाहिँ हामीले सबैजना मिलेर विशेषहरू सेयर गरौँ होइन, अङ्गमाल गरौँ होइन, एकै ठाउँमा बसौँ, परिवारसँग साथीभाइसँग रमाउँ, रातो टिका लगाउँ, अरू के के प्रोसेसहरू छन् यसका त्यो काम गरौँ। खाने नखाने त टेस्टको कुरा हो मात्रै, यसलाई ठुलो इस्यु नबनाइदेऊ न दसैँको बेलामा यार। सबैले खानु, सबले जे जे मन लाग्छ, कस्तो कस्तो मिठो मिठो चिज लाग्छ होइन, त्यो खान पाउनुपर्छ, खानुपर्छ।
टिका सरको यस्तो नम्र बोली आज पहिलोचोटि सुन्दैछौँ, किन यसरी दसैँ लागेकै हो साँच्चीकै तपाईँलाई?
राइट, यो एकदमै राम्रो क्वेसन गर्यो तिमीले। यही भन्छु क्या म, कति चिज बिर्सेर पनि अहिले मनाउनु पर्ने बेला हो यो। तपाईँको मनमा काहीँ न काहीँ केही खटपट त जहिले पनि काहीँ न काहीँ रहन्छ। अरू दिन चाहिँ त्यो खटपटलाई सोचेर अगाडि बढौँला, तर यो दसैँ जुन माहौल आउँछ यतिखेर चाहिँ यो खटपटहरूलाई बन्द गरिदिने। जस सबको छुट्टी छ, पब्लिक छुट्टी छ, नेपालभरि छुट्टी छ, नेपालीहरूलाई छुट्टी छ होइन, छ नि होइन। यो समयमा चाहिँ जस्ट फ्लोइट, यसमा बग्नुहोस्, यसलाई हेर्नुहोस्। मान्छेहरू बाहिरबाट आउँछन् अब रङ्गी चङ्गी बन्दै, सुटकेस तान्दै, त्यसलाई यसरी याद गरेर हेर्नु त्यो मान्छे कति खुसी होला। अब 2 मिनटमा ऊ घर पुग्दैछ, उसले आमालाई ल्याइदिएको चिज उसले खोलेर दिँदैछ या बहिनीलाई, त्यहाँ के हुँदैछ होला मात्रै कल्पना गऱ्यो भने पनि हरेकचोटि तपाईँलाई दसैँ फिल गर्न सक्नुहुन्छ।
यस्तो नम्र आवाजमा बोलिरहँदा दर्शकहरूले तपाईँको एग्रेसिभ मुडलाई चाहिँ धेरै रुचाएका छन् नि त, कस्तो के भन्नुहुन्छ यसलाई?
मलाई चाहिँ म भन्छु ल, एक ठाउँमा द्वन्द्व हुँदैछ, इक्जाम्पल है, द्वन्द्व हुँदैछ अरे, त्यहाँ एउटा मान्छेलाई पनि असर नपरिकन होइन, एउटा मान्छेलाई पनि त्यसको जिन्दगी समाप्त नभइकन त्यो द्वन्द्व खतम गर्नु, द्वन्द्वलाई मिलाउनु चाहिँ होइन समस्याको समाधान हो भन्छु क्या म। त्यस कारणले मैले यो के भन्दैछु भने, मैले कसैले रुचाउनलाई अथवा कसैलाई नरुचाउनको लागि भन्दा पनि होइन, मैले कुनै कुरा सेयर गर्दाखेरि चाहिँ यो मेरो प्राकृतिक जुन मैले देख्छु, सिक्छु, हेर्छु, त्यो कुरालाई मात्रै राख्न खोज्ने हो क्या मैले चाहिँ जहिले पनि होइन बोल्दाखेरि। त्यस कारणले मैले यो के भन्दैछु भने, मैले कसैले रुचाउनलाई अथवा कसैलाई नरुचाउनको लागि भन्दा पनि होइन, मैले कुनै कुरा सेयर गर्दाखेरि चाहिँ यो मेरो प्राकृतिक जुन मैले देख्छु, सिक्छु, हेर्छु, त्यो कुरालाई मात्रै राख्न खोज्ने हो क्या मैले चाहिँ जहिले पनि होइन बोल्दाखेरि। त्यस कारणले मेरो एग्रेसिभ मुड मन पराउनुहुन्छ, अब म एग्रेसिभ हुनुपर्छ भन्ने चाहिँ होइन। मुड भनेको कुरा कहिले दुखी हुन्छ होला, कहिले खुसी हुन्छ होला, कोही रुन्छ होला, कोही हाँस्छ होला होइन, धेरै चिच्याउँछ होला कतिखेर होइन। त्यो सबै इमोसन्सको सबैको भ्यालु छ क्या। तपाईँलाई एउटा कुरा भनौँ, रुँदाखेरि याद गर्नु है, तपाईँलाई रुने सिचुएसन आयो, गुवा कि गुवा रुँदै हुनुहुन्छ, त्यो फिलिङ्सलाई तपाईँले रुनु चित्त दुख्यो अथवा मलाई गाह्रो भयो भन्दा पनि त्यो रुँदाको फिलिङ्स, आँखाबाट आँसु झर्दै गरेको फिलिङ्स पनि तपाईँले सोच्न सक्नुभयो भने त्यो पनि एकदमै एक्सट्रिम लेभलको ह्याप्पिनेस तपाईँले त्यो फिल गर्न पाउनुहुन्छ रियल्ली। रुँदाखेरि पनि, आँसु झर्दा पनि। भन्न खोजेको नि हरेक हाम्रो फिलिङ्सहरू छ नि, भावनाहरू, सबै भावनाको कदर गर्नुपर्छ भन्छौँ नि हामी, यही हो। सबै भावना, रिसलाई पनि कदर गर न होइन, रिस उठ्यो नि यसलाई पनि कदर गर त, यो रिसले तिमीलाई केही डिरेक्सन दिँदैछ है, ए साथी, ए चिज यो है, यो हुँदैछ है भनेर एउटा डिरेक्सन दिएको हो क्या। इमोसनले त डिरेक्सन दिने हो नि त।
अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। यो दसैँ तिहारमा मादक पदार्थ सेवन गरेर धेरै उच्छृङ्खल क्रियाकलापहरू हुनेछन् है, त्यसलाई चाहिँ कसरी चाहिँ निर्मूलीकरण गर्न सकिन्छ?
आफ्नो आचरणलाई, आचरण जसको हुन्छ नि होइन, आफ्नो आचरण अलिअलि धुलो मैलो भएको छ भने दसैँमा घर सफा गरे जस्तै सफा पनि गर्ने बेला हो यो। आफ्नो आचरण हुन्छ नि, बानी बेहोरा धुलो मैलो छ भने हामीले झ्याल घर रङ्गाए जस्तै त्यसलाई पनि पुस्नुपर्छ यतिखेर। यति मात्रै पुसिदियो भने के खाने के नखाने, कहाँ खाने कतिखेर खाने, त्यो व्यक्तिगत अधिकारभित्र पनि पर्छ। र जब मान्छेले आफ्नो व्यक्तिगत अधिकारलाई सदुपयोग गर्छ होइन, त्यसलाई व्यक्तिगत अधिकारलाई चाहिँ अधिकारको रूपमा उसले अगाडि राख्छ, तब मात्रै चाहिँ परिवर्तन हुन्छ। कतिखेर खाने, कहाँ खाने, नखाने होइन, नखानुहोस्, खानेसँग म यो कोही रिलेट गर्दिनँ, तर कतिखेर खाने, कहाँ खाने, कोसँग खाने, कसरी खाने, किन खाने, कहिले खाने, कति खाने, यी सब कुराहरू चाहिँ आचरणलाई एकचोटि यसो क्लिन मात्रै गर्यो भने आफै आउँछ एन्सर।
अब लगभग अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? कसरी शुभकामना कसलाई दिन चाहनुहुन्छ?
सबैलाई शुभकामनै शुभकामना, सबैलाई होइन, अशोक दर्जीलाई सहयोग गर्ने, अशोक दर्जीलाई हेर्ने होइन, र सम्पूर्ण नेपालीहरूलाई अशोक भाइको चाहिँ जोड्नुको कारण चाहिँ अशोकको घर अगाडि छौँ भनेर हो होइन, त्यो कारणले हो। र सम्पूर्ण नेपालीहरूलाई देश विदेश पनि भनी राख्नु नपरोस्, हामी नेपालीहरू विश्वभरि छौँ, नेपाली भन्ने बित्तिकै होइन विश्वभरि छौँ। सम्पूर्णलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना होइन। सबैको दसैँ यस्तो मिठो रहोस् कि सबको at the end of the time wow, यो वर्षको दसैँ जस्तो मजा त कहिले आएन, त्यो टाइपको फिलिङ्स आओस् सबलाई।
अब लास्टमा एउटा प्रश्न सोध्न चाहे, अशोक दर्जी काठमाडौँबाट घर आउँदैछन्, घरका मान्छेले अशोक दर्जी आउँदाखेरि कहिले कहिले होइन जहिले चाहिँ अपेक्षा केही गरिरहेका हुन्छन्, अशोक दर्जीले के के लिएर आउनेछन् योपालि?
अशोक दर्जीले एउटा राम्रो के भयो ज्ञान, एउटा राम्रो ज्ञान होइन, एउटा राम्रो विवेक होइन, एउटा राम्रो आचरण लिएर आउँदैछ।
हस् त धन्यवाद सर, रिसाउनु भएन नि यसरी तपाईँलाई डिस्टर्ब गरेर अन्तर्वार्ता लिँदैछु,
दसैँको बेला हो होइन, केही कुरा छ भने नि त्यसलाई रोकेर हाँस्नु मात्रै पर्छ।
बिजी हुनुहुन्छ होला। हस् त तपाईँलाई पनि यो बडा दसैँको धेरै धेरै शुभकामना है त।
भास्कर, तपाईँलाई धेरै धेरै शुभकामना, यसरी नै अगाडि बढ्दै जानुहोस्।
Thank you sir.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.